बनाउन पाउने त, त्यो चाहिँ हेर्न पर्यो। सानो सानो जग्गामा भएकोमा चाहिँ पहिल्यै क्यालकुलेसन गरेर काम सुरु गर्न थाल्ने। अब ठुलो भयो भने घरको साइज घटाउँदै जाने, पिलर स्प्यान घटाउने, कोठाको साइज घटाउने र अब पुगिरहेछ भने त किन घटाउनु हो। 1214.03 पाउने रहेछ, हामीले 934 बनायो भने चाहिँ हाम्रो पुगिहाल्यो। अब यो हाम्रो प्रपोज बिल्डिङ भयो। टी एन्टर गर्यो, मैले यहाँ के गरिदिएँ, PROPOSED propose building भनेर राखिदिएँ। साइज हो, टेक्स्टमा लेयर चाहिँ गरिहाल्ने है, लेयर चाहिँ मिलाइहाल्ने, टेक्स्टमा गरेँ। अब डाइमेन्सन दिने, साइट प्लानको डाइमेन्सन दिँदा म एउटा कर्नरबाट स्टार्ट गर्छु है त। सबभन्दा पहिला मैले के गरेँ, डिएएल गरेँ, यहाँबाट यहाँसम्म। डाइमेन्सन दिँदाखेरि सेट ब्याक र आरओडब्लूको दिने होइन, घर जग्गाको घरसँगको रिलेसनमा यहाँदेखि यहाँसम्म डिसिओ गरेँ मैले, यहाँदेखि यहाँसम्म एउटा डाइमेन्सन, अर्को डाइमेन्सन यहाँदेखि यहाँसम्मको सिङ्गल हो, फेरि यहाँदेखि यहाँसम्मको सिङ्गल, यहाँ त घर छोकै छैन, यहाँदेखि यहाँ सिङ्गल घर छोकै छैन, यहाँदेखि यहाँ सिङ्गल छोकै छैन घर, यहाँदेखि यहाँ सिङ्गल। अब ट्रायङ्गल डाइमेन्सन पनि चाहिन्छ, यहाँबाट यहाँको एउटा, यहाँबाट यहाँको अर्को, जहाँ जहाँको दिए पनि हुन्छ, तर ट्रायङ्गल चाहिँ पुग्नु पर्यो। यो एउटा ट्रायङ्गल, यो अर्को ट्रायङ्गल, यो अर्को ट्रायङ्गल, तिनवटा ट्रायङ्गल भयो हाम्रो, कहीँ बाँकी भएन यो। प्लस अब त्यसपछि यहाँबाट, सरी यहाँबाट होइन, यो आरओडब्लूको चाहिँ यहाँबाट दिने, बाटोको सेन्टरबाट 7 फिट, सेटब्याक यहाँबाट 5 फिट, यो सेटब्याक यहाँबाट 5 फिट। अनि अब तपाईँहरूले एउटा जग्गा हामीले सिधा मानेको भएर यो एउटा रिफरेन्स पोइन्ट भएपछि योसँग 90 डिग्रीमा घरको सबै बन्छ, हामीलाई सबै घरको डाइमेन्सन दिन जरुरी हुँदैन। अब यिनीहरूलाई पनि डाइमेन्सनको लेयरमा लगिहाल्ने, मैले दुईटालाई लगेँ। अब योसँग यसलाई के गर्ने, म्याच मेक एमए एन्टर, यसलाई क्लिक गरेँ, हेर्दा पनि छुटिनु चाहिँ पर्यो। हो, हेर्दा पनि छुटिनु चाहिँ पर्यो। यो हाम्रो आयो साइट प्लान। अब यसमा प्रपोजलाई ह्याच गरिदिने, एच एन्टर गरेँ मैले, यसमा क्लिक गरेँ, एन्टर गरेँ। अब यसलाई फर्स्टमा, सबभन्दा फर्स्टमा के गर्ने, ह्याचको लेयरमा लैजाने, अनि ह्याचको के ह्याच राख्ने हो त, यो त सिम्बल ह्याच हो, यो राख्दा हुन्छ। अब यो धेरै बाक्लो आएको किन, स्केल नमिलेर, कतिको स्केल राख्ने त त्यो तपाईँको कुरा हो। प्रपोज बिल्डिङ आयो, यो भयो हाम्रो साइट प्लान हो है। यो चाहिँ साइट प्लानलाई यति गऱ्यो भने पुग्छ। नगरपालिकाको ड्रइङले चाहिँ दुईटा रुख, एउटा वाटर ट्याङ्की अनि एउटा सेफ्टी ट्याङ्की राखिदिनुपर्छ ड्रइङमा, नत्र हामीले साइट प्लान बनाउने भनेको यति हो। साइट प्लानमा देखिनु पर्यो कि हाम्रो ग्राउन्ड फ्लोर के, ग्राउन्ड फ्लोर प्लानको एरिया कति छ, ग्राउन्ड फ्लोर प्लान कसरी बसेको छ साइटमा, अनि कहाँ कहाँ झ्याल राख्नलाई पुग्छ त है, त्यो चाहिँ थाहा हुनु पर्यो। अब अर्को एउटा डाइमेन्सन यहाँनिर दिँदा पनि केही फरक चाहिँ पर्दैन यहाँनिर। ल, अनि अर्को अब यति डाइमेन्सन दिइसकेपछि सर ग्राउन्ड फ्लोरको पनि डाइमेन्सन दिइदिने, आउटर मात्र, यतापट्टिको त परेन, यतापट्टिको त यसमै आइसक्यो। ल, कतिजना नगरपालिकाको इन्जिनियरहरूले के गर्छ भने यसबाट एरिया क्यालकुलेसन गरिदिन्छ। यो ठ्याक्क रेक्ट्याङ्गल छ भने त रेक्ट्याङ्गललाई इन्टु गरिदियो भने यो बाई यो गरिदियो भने त एरिया आउँछ। कहिलेकाहीँ ड्रइङ बनाउनेहरूले बदमासी गरेर एरिया कम लेखेर घर ठुलो बनाएको छ भने ठ्याक्कै थाहा हुन्छ क्यालकुलेसनबाट है। ल यो गर्यो। अब यो हाम्रो साइट प्लान भयो। अब साइट प्लानलाई के गर्ने, सबैलाई सेलेक्ट गर्ने, बी एन्टर गर्ने, ब्लक बनाइदिने है। एसआइटी साइट गरेँ, एन्टर गरेँ मैले, सबैलाई सेलेक्ट गरेर एन्टर गरिदिएँ। यो मेरो ब्लक भयो, साइट प्लान मेरो रेडी भयो।
म्याम, त्यो बाटोको सेन्टर लाइन चाहिँ कसरी बनाउनु भएको हजुरले? त्यो तलको बाटो त कहीँ ठुलो कहीँ सानो छ नि।
अफसेट गरेँ, तलको लाइनबाट अफसेट गरिदिएँ मैले, माथिको लाइनबाट होइन कि तलको लाइनबाट अफसेट गरिदिएँ। तलको लाइनबाट ठ्याक्कै के गरेँ पहिला मैले, अब जस्तै यहाँबाट हेर्नु है, मैले यहाँबाट एउटा पोली लाइन लिएँ, यो जग्गा त छ बाटो त, यहाँबाट पोली लाइन लिएर मैले अफसेट गरिदिएँ, अफसेट
म्याम, अनि सेन्टर लाइन, के अरे सेन्टर लाइनको पनि छुट्टै छ कि के छ त्यो ऊ चाहिँ लेआउट?
लेआउट होइन, layer.
Layer, sorry.
Layer centre line पनि छुट्टै छ, त्यही भएर हेर्नु न, ऊ छुट्टै सबै लेयरहरू छुट्टै छुट्टैको छुट्टै छुट्टै कलर आइरहेको छ। ल हेर्नु, सेन्टर लाइन छुट्टै छ, वालको लाइन छुट्टै छ, ह्याचको छुट्टै छ, टेक्स्टको छुट्टै छ, डाइमेन्सनको छुट्टै छ। त्यो छुट्टै भएको भएर ठ्याक्क हेर्न पाएको छ नि, एउटा प्रेजेन्टेसन वाइज पनि कलरले पनि हामीले थाहा पाइरहेछौँ नि, डाइमेन्सन दिएको कलरले हामीलाई थाहा भइरहेछ, टेक्स्टको कलरले है। यो भनेको चाहिँ हाम्रो साइट प्लान रेडी भयो। अब साइट प्लान बनाइसकेपछि अब मलाई यो।